हेलो साथीहरू, गुड मर्निङ, नमस्कार। फेरि पनि तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज चाहिँ हाम्रो भोजपुरको मौसम यति सफा अनि राम्रो छ, तर भरे दिउँसो धेरै घाम लाग्छ, गर्मी हुन्छ। आज चाहिँ हामी सुँगुरको कलेजो पाहुनाहरू आउनुहुनेछ, उहाँहरूको लागि हाम्रो कराई रन्किसक्यो। म कम्ती तेल हाल्छु किनभने सुँगुरको मासुमा यही बोसोहरू आउँछ। जिरो थोरै चढाइदिन्छु म।
त्यसो पो लगाइसकेर मसलाहरू।
मासु पाक्दैछ। अनि यहाँ चाहिँ हाम्रो रक्सी को पानी तातिँदैछ, मासु पकाउँदै पार्दैछु। हाम्रो यो रक्सीको पानी चाहिँ अब 2-3 ताता मात्र छ। त्यही
जे चिज पनि हाम्रो गइहाल्छ क्या, मेरो पनि जाँदैन, हाम्रो जान्छ अलिक बस।
मेरो त
उठेको भिडियो।
मलाई के कुरा याद आउँछ भने नि, हामीसँग बस्नुहुन्छ नि त पहिले बिहा गरेर आएको त्यस्तो भरे त मैले पनि मुमाले कथा सुनाउँदैछ झिकिसकेको थिएँ रहेछ क्या हतार आया अनि फेरि लाउनु त मिल्दैन रहेछ। आया अँ त्यो नान निकालेपछि त मिठो हुँदैन अरे। अब मनुदिदीलाई फोन गरी गरी भन्ने कुरा होइन, अब उसले त दिँदैन, अब अर्को सीता पनि दिँदैन।
छैन, किन ढिलो फेरि अलिक ढिलो गर्छ तर पैसा दिन्छ, दिनु परिहाल्यो नि।
अँ सुँगुरको ब्लड या हो भन्नु अरे। सुँगुरको म त यस्तो लाएर अनि टपरीमा दुनामा कम्ती मिठो लाग्दैन मासु खाने, के भएको मलाई
म धेरै यस्तो ब्लडहरू कति टाउको दुखेर
त्यो चाडपर्वमा होइन दुना गाँसेर त्यो राँगो मासुमा खुन्नलाई खायो भने दसैँ आए जस्तो लाग्दैन के हो त?
मलाई त चाडपर्व नि के चाडपर्व मतलब नै हुँदैन।
हजुर मलाई यहाँ दिनु, म चाहिँ पानी म चाहिँ कि टपरीमा मासु खाँदाखेरि जहिले चाडपर्व जस्तो लाग्छ। अँ दाउरा तपाईँ लानु त सबै भयो। अब किन लानु नि मलाई धेरै।
एक केजी ल्याउ भएको।
होइन, 900को मासु भनेपछि कति भयो? तर हिजो कान्छीबाट पनि त खाएको नि।
ए फिजिलेको मासु यो
यसो ल्याएको छ एकैचोटि। हाम्रो तरकारी रेडी भयो। नुन लागेको छ कि चाख्नु ल, एक पिस चाख्नु न
चाख्नु न अन्त। यो हिँड्दाखेरि चाहिँ यस्तो परेर फोटो भिडियोहरू बनाउँदै हिँड्दा त मजा लाग्छ।
यहीँ ल ल। नुन लाग्यो कि लागेन चाखेर भन्नु त। मिठो भएको छ छैन?
मिठो भयो, जडक्क भयो।
मिठो भएको छ। मेरो हातै मिठो छ, के गर्नु, यो हातलाई काटेर फाल्नु नि।
काट्नु हुँदैन फेरि, यति मिठो खानै पाइँदैन।
मेरो हातै मिठो छ क्या र, यो हातले के गर्नु नि म त। नै म त अहिले मांस खाउँ है अब।
खाऊ ल।
स्वादिलो स्वादिलो सुँगुरको मासु रत्ती लगाएको। गाडाको रस पनि छ।
चक्कीले माथि रहेछ।
सिकनको माइली खानै पर्दो रहेछ दिनभरिसम्म।
कसले?
माइली।
दिदीले?
अँ।
साथीहरू, हामीले खाइसक्यौँ। यो दुई पिस चाहिँ भरे म खाने, अर्को खाइसकिनँ।
मैले पनि खाइसकिनँ।
बिहान बिहान धेरै खाइसकिँदैन।
बुढी मान्छे भएर यत्रो खाएर पनि आँटेर पनि हुन्छ।
अनि हामीले चाहिँ अन्त पिरो पनि भयो।
रातभर खाएको खोर्सानी मिठो पनि भयो।
तपाईँहरूलाई हाम्रो युट्युब च्यानल हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हाम्रो भिडियो लास्टसम्म हेरिदिनु भएकोमा। फेरि फेरि पनि हामी यस्तै यस्तै भिडियो लिएर आउनेछौँ। हाम्रो च्यानललाई लाइक, कमेन्ट अनि सब्सक्राइब गर्नु नबिर्सिनु होला।
लाइक, कमेन्ट, सब्सक्राइब नबिर्सिनु होला।
हस् त, धन्यवाद, बाई बाई।
हस् धन्यवाद, बाई